स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। आज हामी राजनीतिका होइन, हिमालमाथि भइरहेका राजनीतिका कुरा गर्छौँ, पर्यावरणमाथि भइरहेको चलखेलका कुरा गर्छौँ, तर त्यो कुरा एकजना अधिवक्तासँग गर्छौँ जो पेसाले अधिवक्ता हुनुहुन्छ, शौकले विमान चालक हुनुहुन्छ अनि साहसले सगरमाथा आरोही हुनुहुन्छ। सबैभन्दा पहिले भर्खरै सगरमाथाबाट झर्नुभएका अधिवक्ता सुधिज्ञ पन्तलाई हामी हाम्रो स्टुडियोमा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, thank you, thank you so much.
धेरैले सोधे होला, दिक्क पनि लाग्यो होला कि क्वेसन सोद्धा सोद्धा, तर म पनि सोध्छु, त्यो हिमालको सगरमाथाको टुप्पोमा पाइला राख्ने बित्तिकै मन के हुँदो रहेछ?
अब हजुरलाई ठ्याक्कै भन्दाखेरि विश्वास पनि नलाग्ला होइन, सगरमाथाको टुप्पोमा पुग्दाखेरि चाहिँ केही पनि फिलिङ हुँदैन, जिरो फिलिङ, नथिङ। दिमागमा हजुरको केही पनि आउँदैन। मेरो चाहिँ केही पनि आएन पर्सनली, नथिङ, जिरो फिलिङ थियो।
त्यो त एउटा ठुलो सपना हो नि त, त्यो सपना पुरा भएको फिलिङ आएन
त्यो सपना पुरा हुन लागेको देख्दाखेरि चाहिँ फिलिङ आएको थियो, किनभने त्यो हजुरको समिट चाहिँ अराउन्ड 30 मिटर चाहिँ त्यो अगाडिबाट देख्छ भनौँ न। त्यो देख्दाखेरि, त्यो समिटमा भएको झन्डाहरू देख्दाखेरि चाहिँ ओहो अब यो त सपना पुरा हुन लाग्यो भनेर चाहिँ अलिकति इमोसनल भएको थिएँ। मेरो अर्को एकजना भाइ पनि जानुभएको थियो, ऊ पनि, उसको पनि त्यही फिलिङ भएर। तर माथि पुग्दाखेरि चाहिँ नथिङ, ब्ल्याङ्क नै थियो। वरिपरि भ्यू हेर्ने बस्ने ब्ल्याङ्क नै थियो कि म त्यहाँ बसेर भ्यू हेर्दाखेरि म कम्प्लिटली ब्ल्याङ्क थिएँ, केही पनि थिएन फिलिङ, नथिङ।
है। त्यो वरिपरि सेताम्मे हिमालहरू त महसुस गर्ने होला नि त।
त्यो चाहिँ हजुरको सेताम्मे हिमाल त हामी राति निस्किन्छौँ अनि बिहान बिहान जुन फर्स्ट घाम जुन लिन्छ त्योबाट नै देखिन थाल्छ। सो त्यो जहाँबाट देखिन्छ त्यो हिमालहरू फर्स्टमा चाहिँ त्यहाँबाट नै त्यो इन्जोयमेन्ट त सुरु नै भइहाल्छ। माथि गएर त्यसको एक्सटेन्डेड भर्जन अलिकति पछाडिको टिबेटको भाग पनि जुन चाहिँ रुटबाट देखिँदैन, देखिन्छ टिबेटको भाग, सर्टन भागहरू देखिन्छ, तर त्यो समिटको ठ्याक्कै पछाडिको भाग चाहिँ देखिँदैन। अनि त्यो चाहिँ अर्को एक्सटेन्डेड भर्जन देखिने हो त्यहाँ माथिबाट। नभए हिमालको भ्यू त हजुरको 84 85बाट बिहान भख बिहान जब घामको पहिलो किरण पर्छ त्यहाँबाट नै देखिन थाल्छ।
त्यो टुप्पोमा हुने भिडभाडले त्यो फिल हुन दिएन कि?
होइन, त्यस्तो त होइन, त्यस्तो भिडभाड त थिएन टुप्पोमा चाहिँ, अन the way चाहिँ थियो, टुप्पोमा चाहिँ थिएन। टुप्पोको भिडभाडले त्यस्तो फिल भएको होइन कि, तर खै अब डेस्टिनेसन पुगेपछि त्यस्तै नै फिलिङ आउँछ होला अरू कुरामा पनि सायद। त्यही भएर journey is more important than the destination भन्छ नि, I think that's the main reason.
पुगेपछि सक्यो होइन,
हजुर हजुर,
त्यो केही प्राप्ति भयो भने त्यो पछि त्यो भन्ने ए यो त ठुलो चिज होइन नि भन्ने जस्तो मान्छेको मनमा आउँछ।
त्यस्तो अब ठुलो चिज सानो चिज चाहिँ केही पनि आउँदैन, मेरो त केही पनि आएको थिएन, ठुलो चिज सानो चिज भन्ने नै आएको थिएन। तर त्यो जर्नी चाहिँ अब जर्नीमा चाहिँ धेरै कुरा सिकिँदो रहेछ पनि, इन्जोय पनि गरिन्छ। त्यहाँ पुग्दाखेरि चाहिँ ब्ल्याङ्क नै भएको थिएँ म, त्यस्तै नै थियो।
त्यो पनि एउटा अनुभवै त हो नि होइन।
हजुर
अनि तपाईँ त हिमाल आरोहण गर्ने, नेपाल बार एसोसिएसनको झन्डा सगरमाथाको टुप्पोमा फहराउने दोस्रो वकिल नेपालको,
हजुर
पहिलो विष्णु भूषाल भन्नेले गर्नुभयो, उहाँले 62 वर्षको उमेरमा गर्नुभएको रहेछ।
हजुर,
यहाँ यौन अवस्थामा युथ, आजकलका जेन्जीभन्दा अलिकति माथि होला, त्यति मात्र हो होइन,
मिलेनियल्स।
तर युवा, त्यसमा केही सन्देश लुकेको थियो यो आरोहणमा?
अब एउटा त सन्देश अब युथकै पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हामी काठमाडौँमा हुर्केको युथहरूले पनि केही गर्न सक्छ भन्ने एउटा त्यो सन्देश पनि थियो होला ब्याक अफ the head चाहिँ। तर अगाडि चाहिँ म यही सन्देश बोकेर जान्छु भन्ने चाहिँ थिएन होला अनेस्टली भन्दाखेरि चाहिँ। माथि जाँदाखेरि चाहिँ हाम्रो एउटा अब्जेक्टिभ चाहिँ थियो, अब हिमाल आरोहण मात्रै गरेर किन आउने भनेर एउटा अब्जेक्टिभ राखेर माथि गएको थियौँ। त्यो अब्जेक्टिभ चाहिँ के थियो भन्दाखेरि माथि गएर चाहिँ हामी हाम्रो एउटा ब्रान्ड लन्च गरौँ, फिटनेस क्लोदिङ ब्रान्ड भन्ने अब्जेक्टिभ थियो। अनि त्यो फिटनेस क्लोदिङ ब्रान्ड लन्च गर्दाखेरि चाहिँ त्यसमा पहिले नै कुनै पाइलट चरणबाट नै कुनै सोसल भनौँ न कन्ट्रिब्युसन होस् समाजलाई चाहिँ, we should give back to the society भन्ने कन्सेप्टबाट गएको थियौँ। त्यसमा चाहिँ हामीले तिलगङ्गा जुन आँखा प्रतिष्ठान छ तिलगङ्गा आँखा प्रतिष्ठानसँग चाहिँ एउटा पार्टनरसिप अग्रिमेन्ट गरेर चाहिँ समिट टु साइट भन्ने मेरो प्रोजेक्टको नाम थियो।
आँखा
त्यो समिट टु साइट भन्ने ट्यागलाइन राखेको मैले त्यो मेरो ब्रान्डबाट चाहिँ कपडा बेच्दाखेरि चाहिँ त्यो टोटल सेल्सको 5% चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानलाई चाहिँ मोतीबिन्दुको अपरेसन गर्नलाई चाहिँ हामी डोनेट गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेरै गएको थियौँ हामी माथि जाँदाखेरि एउटा। अनि अर्को चाहिँ मसँग एकजना मेरो कजन भाइ पनि चढ्नु भएको थियो। उहाँको चाहिँ जन्मिँदाखेरि चाहिँ हजुरको खुट्टा बाङ्गो थियो, क्लब फुट भन्छ त्यो गल्फको क्लब त्यस्तै थियो। अनि उहाँलाई चाहिँ एउटा संस्थाले चाहिँ HRDC भन्ने संस्थाले चाहिँ अपरेसन गरेर सिधा बनाइदिएको थियो। अनि हाम्रो गोल चाहिँ के थियो भने उसको जस्तो खुट्टा भएको बच्चाले पनि सगरमाथा चढ्न सक्छु भनेर भिजन गर्न सकोस्, त्यसको लागि त खुट्टा त बनाइदिनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले टोटल सेल्सको त्यो हाम्रो ब्रान्डको टोटल सेल्सको 1% चाहिँ HRDCलाई दिने भनेर HRDCसँग पनि कुरा गरेर हामी माथि गएको थियौँ। सो हाम्रो ब्रान्डको नाम चाहिँ कपी हो। सो त्यो लन्च गरेर चाहिँ फर्केर आएको थियौँ। त्यो चाहिँ मेन मोटिभ थियो हाम्रो।
भने समाजसेवा त लुकेको रहेछ नि त।
हजुर, त्यही भन्नु पऱ्यो।
विष्णु विशालजीले कार्बन उत्सर्जनलाई घटाउँ भनेर नारा लिएर जानुभएको थियो, यहाँले पनि समाजसेवा नै लिनुभएको रहेछ, त्यसको लागि हामी धन्यवाद दिन्छौँ।
हजुर, Thank you.
र अर्को कुरा, यहाँ त न्याय क्षेत्रमा रहेको मान्छे त्यो सगरमाथामा जाँदाखेरि चढ्दाखेरि सगरमाथाको दोहन भइरहेछ, हाम्रो हिमालहरूको दोहन भइरहेछ जस्तो त्यो मनमा लाग्यो कि लागेन?
अब त्यो सगरमाथा चढ्नुभन्दा अगाडि यसमा मैले बिल्डअप गर्दाखेरि चाहिँ सुरुमा कहाँबाट भन्नुपर्छ भन्दाखेरि सगरमाथा चढ्नुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भने पूजा गर्छौँ कि त्यहाँ ठुलो पूजा हुन्छ, लामा गुरुहरूलाई बोलाएर पूजा गर्छ। त्यो पूजा गर्नुको मिनिङ पनि I think एक प्रकारले त्यो माफी पनि माग्नु हो, किनभने सगरमाथालाई त भगवानै मानिन्छ। म तपाईँको शिरमा टेक्दैछु, त्यसको लागि मलाई माफ गरिदिनुहोस् र सेफ प्यासेज पनि मलाई दिनुहोस् भनेर हामीले पहिले क्षमा याचना गरेर चढ्ने गर्छौँ। भनेपछि अब केही न केही सिन गर्छौँ, त्यो चढ्दाखेरि नै केही न केही चाहिँ पाप गरेको हुन्छ भन्ने वेमा नै त्यो पूजा आचना नै गर्ने होला एउटा। अर्को चाहिँ एउटा हजुरको मुभी पनि छ कि, मैले खालि स्टोरी बिल्डअप गर्नलाई चाहिँ 7 Years in Tibet भन्ने मुभी छ एउटा, त्यसमा पनि यही कुरा गरे हुन्छ कि एउटा कुरा, त्यसमा पनि यही कुरा गरे हुन्छ।
होइन, त्यो छ परम्परा।
अब दोहन, अब यस भनौँ न, अब त्यो रिलिजियस एस्पेक्टिभबाट चाहिँ त्यो होला भन्न सकिन्छ। अब त्यसमा चाहिँ हामीले पूजापाठ गरेर त्यसलाई मिटिगेट गऱ्यौँ होला, त्यही भएर अनि माथि गयौँ। र अब हजुरको दोहनमा ठ्याक्कै लिङ्क गर्दाखेरि चाहिँ यहाँ फोहोर व्यवस्थापनकै कुरा आउँछ।
फोहोर व्यवस्थापन, त्यो पछि अत्याधिक चाप पर्वतारोहीहरूको
अब अत्याधिक चापमा चाहिँ त्यसमा मल्टिपल आर्गुमेन्टहरू छ होइन। फोहोर व्यवस्थापनको पहिला कुरा गर्दाखेरि चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ हजुरको अलिकति कमी कमजोरी भएको देखिन्छ। त्यो चाहिँ निगरानीमा कमी भएर जस्तो लाग्छ मलाई, किनभने माथि लगेको मान्छेले आफ्नो लागि खाना बोकेर जाने, टेन्ट बोकेर जाने र तल ल्याउँदाखेरि चाहिँ सर्टन सामानहरू चाहिँ थकाइको कारणले, एल्टिट्युडको कारणले बोक्न गाह्रो भएर चाहिँ त्यहीँ छोडिदिने। त्यसले गर्दा चाहिँ क्याम्प 4 भन्ने एउटा ठाउँ छ, base camp, camp 1, camp 2, camp 3 अनि समिट हुन्छ। सो क्याम्प 4 चाहिँ 7940देखि 8000 मिटरसम्म फैलिएको छ भनौँ न, 8000 मिटरै भन्छ त्यसलाई युजली। सो त्यहाँ चाहिँ अलिकति फोहोर व्यवस्थापनको चाहिँ समस्यै छ।
समस्या छ।
त्यहाँ जाँदाखेरि त अलिकति सकिङ नै छ, त्यस्तो छ त्यहाँ भनेर। हजुरले जस्तो फोटोमा देख्नुहुन्छ त्यस्तै नै छ। क्याम्प 4 गुगल गरेर हेर्नु भने त्यो देखिन्छ, फोहोर त्यस्तै नै छ फोहोर व्यवस्थापनकोमा चाहिँ। अब त्यसमा चाहिँ सम्बन्धित निकाय भनौँ, अब सम्बन्धित निकायमा को पर्छ भन्ने कुरामा पनि डिस्कस गर्न सकिन्छ। सम्बन्धित निकायले चाहिँ अलिकति ध्यान नदिएको हो कि जस्तो पनि लाग्छ। र सम्बन्धित निकाय मात्र नभएर चाहिँ व्यक्तिले आफैले पनि फिल गर्नुपर्ने हो, जसले त्यहाँ लिएर गएको छ उसले आफैले पनि फिल गर्नुपर्ने हो, किनभने उसलाई कमाएर दिइरहेछ सगरमाथा, सगरमाथाले गरेर उसले आफ्नो परिवार पाली पनि रहेको हुन्छ। अब त्यही सगरमाथा फोहोर भएर अब त्यही सगरमाथामा चाहिँ फोहोर व्यवस्थापन राम्रोसँग भएन भने त त्यसले नेगेटिभ नै इम्प्याक्ट गर्छ होला उहाँहरूलाई पनि।
चढ्ने बेलामा माफी मागेर चढ्ने, अनि फर्किने बेलामा त्यहाँ मलमूत्रदेखि सबै छोडिदिएर फर्किने,
हजुर हजुर, अब मलमूत्रको लागि मलमूत्र पनि छोडेर फर्किन्छ। अब मूत्र त कसरी अलिकति गाह्रै छ होला व्यवस्थापन गर्नलाई चाहिँ, जे होस् मल चाहिँ छोडेरै फर्किन्छ।
त्यो त जमेर जान्छ।
हजुर, मल चाहिँ छोडेरै फर्किन्छ। अनि अरू चाहिँ लगेको ग्यासको मेन मैले देखेको त्यहाँ चाहिँ हजुर कस्तो हुन्छ भने त्यो बर्नर हुन्छ, त्यो बर्नर चाहिँ धेरै फालेको देखाएको थिएँ मैले। बर्नर र टेन्टहरूको लेफ्ट ओभर अनि ऱ्यापर्सहरू, प्लास्टिकको ऱ्यापर्सहरू। अब पल्युसन कन्ट्रोलको हेर्ने हो भने पल्युसन कन्ट्रोलमा कसरी गर्न सकिन्छ भन्ने जुन उहाँहरूले मापदण्ड बनाउनु भएको छ त्यो हेर्ने हो भने चाहिँ रिसाइकल गर्न नमिल्ने प्लास्टिकहरू प्रयोग गर्न नपाउने भनेर लेखेको हुन्छ, प्रयोग भइरहेकै देखिन्छ त्यहाँ माथि।
त्यसले गरेर त्यसमा चाहिँ ठुलै डिबेट गर्न सकिन्छ, यसमा चाहिँ कसले गर्ने, कसरी गर्ने, के गर्ने भनेर। र यो चाहिँ रोकिएको रहेछ यो सरसफाइ अभियान चाहिँ पहिला चाहिँ नेपाली सेनाबाट भइरहेको रहेछ। नेपाली सेनाको भनौँ न इन्स्ट्रक्सन्समा उसले चाहिँ मोनिटर गर्ने हिसाबले चाहिँ भइरहेको रहेछ। अब त्यहाँ के मिलेन टाइअप, सो नेपाली सेनालाई चाहिँ अब त्यो नेपाली सेनाले गर्ने कार्यक्रममा चाहिँ बजेट कटौती गरेर चाहिँ अहिले चाहिँ नेपाली सेनाले त्यो गरेको छैन। तर नेपाली सेना अथवा नेपाल प्रहरी अथवा यस्तै कुनै सरकारी निकाय, डिसिप्लिन सरकारी निकायको अन्तर्गत नै बसेर त्यो गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ हजुरको चेक एन्ड ब्यालेन्स राम्रो हुन्छ र त्यो सरसफाइ अभियान चाहिँ पूर्ण हुन्छ जस्तो लाग्छ।
सरसफाइ अभियानमा अर्को एउटा कहाली लाग्दो दृश्य यहाँले नै देखाउनु भएको थियो मलाई भिडियो, जहाँ मान्छेको मरेका लासहरूको नजिकबाट इन्चको दूरीबाट लगभग टाउकोबाट त्यसरी हिँड्नुपर्ने अवस्था रहेछ।
हजुर,
भनेपछि सबैभन्दा काली लाग्दो त त्यो पनि छ नि त, होइन?
अब यस्तो छ त्यसमा चाहिँ पर्सपेक्टिभको कुरा भयो भने त्यसमा चाहिँ अब त्यो त्यहाँ जाँदाखेरि त्यो सिचुएसन फेस गर्नुपर्छ, त्यस्तो हुनसक्छ भन्ने पहिला नै कन्सेन्ट गरेर गएको हुन्छ। म मर्न सक्छु भनेर जाने नै हो त्यहाँ त, फर्केर नै आउन सक्छु, फर्केर नआउन पनि सक्छु भनेर। अब उहाँहरू पनि त्यसरी नै जानुभएको, जो चाहिँ त्यहाँ दिवङ्गत हुनुभएको छ उहाँहरू पनि त्यसरी नै जानुभएको हो। अब त्यहाँ जाँदाखेरि त्यसले चाहिँ के पनि रिमाइन्ड गर्छ भने हामी कति फ्रेजाइल छौँ भन्ने कुराहरू पनि रिमाइन्ड चाहिँ गर्छ। एउटा त्यो उहाँ दिवङ्गत शरीरहरू देख्दाखेरि त्यो रिमाइन्डर पनि आउँछ एउटा। अर्को चाहिँ अब त्यो नर्मलाइज पनि छ क्या त्यो कुरा, किनभने त्यो सोसियल मिडियाले गर्दा चाहिँ त्यो अलिकति नर्मलाइज पनि भएको छ। तर हजुरले फोहोरसँग टाइअप गरेको भएर चाहिँ अब त्यसलाई फोहोरै भनेर कसरी भन्नु म, होइन, फोहोरै त भनेर भन्न मिलेन।
फोहोर होइन त, तर जे पनि एउटा
तर उसले गरेर चाहिँ त्यहाँ के हुन्छ भने अब कति मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो देखेर चाहिँ अलिकति एङ्सियस, अलिकति बढी हुँदो रहेछ कि एङ्जाइटी बढी हुने, एङ्सियस बढी हुने हुँदो रहेछ। तर कस्तो छ भने त्यो ठाउँमा गएर त्यो ठाउँमा एङ्सियस मान्छेहरू यसै पनि भइरहेको हुन्छ। अब त्यो बढी एङ्सियसनेस भइसकेपछि त्यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने त्यसले बरु हजुरको एङ्सियसनेस चाहिँ कन्ट्रोल गर्न सिकाइदिन्छ कि। सो त्यो कुरा पोजिटिभली लिएर जान चाहिँ सकिन्छ त्यसमा चाहिँ, किनभने त्यो अब मान्छेकै शरीर भए भएर चाहिँ।
तर सबैले त्यो गर्न नसक्ला नि, किनभने प्लास्टिक देख्नु र लास देख्नु त वास्तवमा फरक कुरा हुन्छ नि त।
तर नसक्ला। हजुर हजुर। अनि फोहोर व्यवस्थापनमा मैले ठ्याक्कै आउँदाखेरि चाहिँ अब कति बडीहरू तल पनि लिएर आएर न्युजहरू पनि पढिरहनु भएको छ होला तपाईँहरूले। अब नेपाली सेनाहरूले पनि कति लिएर आएको छ सरसफाइ अभियानमा, त्यो पनि लिएर आउने गर्छन्, र कुनै कुनै ठाउँमा चाहिँ लिएर आएको छैन। अब कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुँदैन, कस्तो पनि छ भने हजुरको परिवारले नै, आफन्तले नै उहाँहरूलाई ल्याउनु, किनभने त्यो ल्याउनुलाई त सर्टन कस्ट लाग्छ। अब परिवारले नै ल्याउनु पर्दैन भनेर भन्ने उदाहरणहरू पनि छ। जस्तै रिसेन्टली एकजना हाम्रो छिमेकी मुलुकको एकजना व्यक्ति चाहिँ माथि 53 वर्षको आइटीमा काम गर्ने प्रोफेसनल चाहिँ बित्नुभयो माथि। उहाँको परिवारले पनि अफिसियली भने, मैले न्युज पढाएको थिएँ कि उहाँलाई चाहिँ त्यही मन पर्थ्यो, उहाँ त्यहीँ बित्नुभयो, उहाँलाई त्यहीँ राखिदिनु, किनभने ल्याउनुलाई चाहिँ उहाँको आत्मालाई पनि त्यही ठिक छ भने जस्तो स्पिरिचुअल कन्टेक्स्टबाट त्यो अलिकति भावनात्मक कुरा पनि आएको थियो
तर भित्र त बाध्यता होला, पैसाको कुरो होला
होला त्यो। अब होइन, भावना पनि होला, दुइटै हो, मिक्स होला।
कि किन भन्दाखेरि सरकारले आखिर रोयल्टी त उठाउँछ होइन, बरु अलिकति थपेर भोलि यस्तो यस्तो केसमा हामी गर्छौँ है, बरु कडा जरिवाना लगाउँछौँ, फोहोर ल्याउनुपर्छ भनेर।
हजुर
त्यो अहिले त निगरानी गर्ने त अनेकौँ उपाय छन् नि, सेटेलाइटदेखि सबै छन्, त्यो
हजुर। अब त्यसमा यस्तो छ, अब सरकारले जुन रोयल्टी उठाउँछ भनौँ न, उठाउँदाखेरि सरकारले गर्न सक्ने एउटा चाहिँ रेस्क्यु अपरेसन चाहिँ गर्न सक्नुपर्ने हो जस्तो लाग्छ मलाई। रेस्क्यु अपरेसन दिएको छैन, प्राइभेटले नै गर्नुपर्छ, आफै गर्नुपर्छ रेस्क्यु अपरेसन। त्यो चाहिँ सरकारले गरिदियो भने चाहिँ एउटा आश्वासन हुन्छ, एउटा भनौँ न रोयल्टी लिएको बापत केही त दिइरहेछ नि, त्यसमा रोयल्टी बढाइदिए हुन्छ एभ्री इयर, त्यसमा केही प्रब्लम छैन, बढाइदिने।
हुन्छ नि।
तर एउटा के दिनु पऱ्यो भने डिभाइस दिइदिने, ट्र्याकिङ डिभाइस अथवा के राखिदिने। त्यसपछि त्यो टिमलाई चाहिँ त्यो जसले रोयल्टी तिरेको छ उसलाई, उसको भनौँ न उसलाई रेस्क्यु गर्नु परेको अवस्थामा चाहिँ नेपाल सरकार चाहिँ स्ट्यान्ड बाई छ भन्ने एउटा आश्वासन भयो भने उसको आत्मविश्वासमा पनि अलिकति टेवा नै पुग्छ, एउटा त्यो हुनुपर्ने हो। अर्को चाहिँ हजुरले भने जस्तो जुन नेपाल सरकारले रोयल्टी दिएको छ त्यसले फिर्ता ल्याउनु पर्ने भन्ने छ, त्यो फिर्ता ल्याउन पनि सकिन्छ। तर त्यो रोयल्टी अब त्यो रोयल्टीले मात्रै फिर्ता ल्याउनु हुँदैन, अब त्यो एउटा फन्ड क्रिएट गरेर त्यो फन्डमा चाहिँ एउटा इन्डिभिजुअलको लागि कति सेपरेट गर्ने, त्योभन्दा बढी मेबी इन्सुरेन्सले कभर गरिदिन्छ होला, लिमिटेड एउटा बेस चाहिँ कभर गर्न सकिन्छ होला। तर अब नेपाल सरकारले कम्प्लिटली त्यो बडी नै लिएर आउने गऱ्यो भने चाहिँ अब त्यहाँ मोर देन 200 छ होला, कहिले मुनि जान्छ बडी हिउँले पुरेर, कहिले माथि एक्सपोज भएर हुन्छ। अब त्यो गर्दाखेरि त त्यो उठेको रोयल्टी सबै नै त्यसैमा जान्छ भन्ने पनि हुन्छ। अब त्यो
तर सर्टेन चार्ज लिन सक्छ नि।
एउटा बेसिक फन्ड राखेर चाहिँ, एउटा बेसिक फन्ड क्रिएट गरेर चाहिँ त्यो फन्डबाट चाहिँ सर्टन पर्सेन्टेज चाहिँ दिइदिने भन्ने चाहिँ मिल्छ क्लिन गर्नलाई।
ल मानौ यहाँले भन्नुभयो 200जना होला नि रे, 1 करोडै लाग्यो रे ल्याउन, 2 अरबमा त आइपुग्यो नि त, जति देखिन्छ त्यति होइन।
हजुर,
देशको लागि त ठुलो कुरा होइन नि त त्यो, किनभने हामीले हाम्रो हिमालहरूलाई त सफा सभ्य त राख्नै पर्यो नि।
होइन,
मान्छेले होला हिउँमा गन्ध आउँदैन होला, कुहिँदैन होला, तर पनि मान्छेको मनस्थिति बिगार्ने गरेर त हिमाल चढाउनु भएन नि। पैसाको लागि मात्र त चढाउने भन्ने त एउटा त्यो अलि नसुहाउँदो कुरो नै हो नि त।
तर अब त्यहाँ चढेर त्यो देख्दाखेरि मनस्थिति बिग्रिन त नपर्ने हो हिमाल चढ्ने मान्छेहरूलाई, किनभने त्यो अलरेडी फोर्सी गरेर गएको हुन्छ।
होइन, नचढ्नेहरूलाई त बिग्रिन्छ नि होइन।
हजुर,
सुन्दा मैले मेरो सगरमाथा यस्तो छ, मेरो सगरमाथामा हिमालको पहाड छ अर्को हिउँ फोहोरको, अनि मेरो सगरमाथामा लासको पहाड छ भनेर सुन्दा त रमाइलो लाग्दैन नि त,
मेरो सगरमाथा चाहिँ भन्दिनँ म, हाम्रो सगरमाथै भन्नुपर्छ होला, किनभने यो त वर्ल्डकै प्रपर्टी हो, हामी चाहिँ कस्टोडियन मात्रै हो, हेरिटेज हो नि यो त। हेरिटेज भएपछि नेपाल चाहिँ कस्टोडियन हो, नेपालमा परेको भएर हामी अब त्यो हामी लकी छौँ त्यसको लागि चाहिँ। तर अब right coming back to your question, मलाई अझ पनि के लाग्छ भने त्यो नेपाल सरकारले कम्प्लिटली त्यो ल्याउनलाई फुल्ली फन्ड गर्नु त सक्दैन होला, फन्ड क्रिएट गरेर गर्न चाहिँ सक्छ। अब जस्तै हजुरको कुनै भनौँ न अपराध भयो अरे, एउटा ट्याली गर्दाखेरि अपराध भयो भने पनि अपराध पीडित संरक्षण कोष भन्ने छ होइन। अब पीडितलाई नेपाल सरकारले 100% क्षतिपूर्ति दिन सक्दैन, दिएको पनि हुँदैन।
सक्दैन।
फन्ड क्रिएट गरेको छ, फन्डबाट उसले त्यो फन्ड कसरी चलाउने भन्ने निर्देशिका बनाउँछ, त्यो निर्देशिका बमोजिम प्रोपोर्सनेटली उसले बाँडेको हुन्छ।
होइन, एकै वर्षमा गर्नु परेन नि त, बनाऊ न 10 वर्षको प्लान बनाऊ, 20 वर्षको बनाऊ होइन। प्लान त बनाऊ न पहिला, काम त सुरु गर न भन्नुपर्ने अवस्था आउँदैन।
हुन्छ, नेपाल सरकारले हजुरले भने जस्तो नेपाल सरकारले त्यसरी गर्न पनि सक्छ। अर्को के गर्न सक्छ भने नेपाल सरकारले के नियम पनि बनाइदिन सक्छ भने तँ माथि जाँदाखेरि तेरो त्यो फिर्ता लिएर आउने इन्सुरेन्स पनि तैँले कभर गरेर जानुपर्छ यदि तँलाई केही घटना भयो भनिदियो भने, त्यसरी पनि गर्न सकिन्छ।
एउटा त त्यो भयो, यहाँ त न्याय क्षेत्रमा वकिल एउटा दबाब दिन, किनभने त्यो एउटा सोसल कज हो, त्यो कुरामा दबाब दिन न्यायालयलाई नै गुहार्नुपर्छ कि भन्ने लागेको छ कि छैन?
अब यस्तो सम्बन्धित निकायमा गयो भने सम्बन्धित निकाय पोजिटिभ त पोजिटिभै हुन्छ। हेर्नु, त्यो अब गर्दै नगर्ने त होइन, कामै नगरे भए त पहिला पहिलाको फोहोर पनि व्यवस्थापन त भइरहेको थियो, रोकिया न हो, काम गरेर रोकिया, कामै नगरे त होइन नि। सो काम त गर्छ
होइन, त्यो पहिला नगरे भए त अहिले त सगरमाथामा अर्को सगरमाथा बनिसक्थ्यो होला होइन।
हजुर, कामै नगरेर काम त गरि नै रहेछ, खालि अलिकति पज मात्रै भएको हो। अब त्यसलाई निरन्तरता दिन न्यायालय नै जानुपर्छ भन्ने होइन, उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ, जसले त्यो सरसफाइ अभियान गर्ने हो, जो नियमित निकाय छ, जसले चाहिँ पल्युसन कन्ट्रोल गरिरहेछ, त्यो संस्थाहरू पनि काम त गरि नै रहेछ नि, कामै नगरेको जिरो नै भएर बस्यो, केही नगरेको त होइन। त्यो न्यायालय नै के अरे गुहार्नुपर्छ भन्ने चाहिँ त्यस्तो त छैन, त्यस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ।
भन्ने अवस्था आइसकेको छैन, अवस्था त्यो आइसकेको छैन, अलि वर्षमा आउला जस्तो छ
आउँदैन होला अलि वर्षमा अझै पनि बाहिर बाहिरबाट फन्डहरू आएर अथवा नेपाल सरकारले नै कुनै वेमा चाहिँ फन्ड क्रिएट गरेर चाहिँ त्यो सरसफाइ अभियान अगाडि बढ्छ जस्तो नै लाग्छ, किनभने पोजिटिभै छु म चाहिँ। किनभने यो अहिले जुन जुन फोहोर व्यवस्थापनको कुरा छ त्यो चाहिँ हट टपिक नै हो कि त्यहाँको क्याम्प फोरको जुन त्यो फोटो आयो भने चाहिँ फोहोर व्यवस्थापन चाहिँ वर्ल्ड वाइड, फेरि यहाँ मात्रै होइन वर्ल्ड वाइडको हट टपिक हो। सगरमाथा भन्न साथै फोहोर व्यवस्थापन is automatically linked.
हो नि। Sagarmatha Bagmati जस्तो भइदियो भने त भोलि कुनै दिन होइन, त्यो हेर्ने दृष्टिकोण, सोध्ने दृष्टिकोण त्यो बनिदियो भने त एउटा राम्रो सन्देश त जाँदैन नि विश्वमा होइन।
त्यस हजुर हजुर अब त्यस्तो बागमती जस्तो त अहिले त्यो बन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यहाँ एउटा अर्को एकजना एउटा पनि छ, मैले भन्नु भने सगरमाथा नेक्स्ट भन्ने छ त्यहाँ एउटा संस्थै हो जस्तो लाग्छ मलाई, संस्थै हो त्यो।
ठुलो ठाउँ नबनिहाल्ला,
उसले चाहिँ के गर्छ भने अलि इन्ट्रेस्टिङ छ, विदेशीले आएर खोलेको हो, भिजनरी विदेशीले आएरै खोल्यो भनौँ न, अब नेपालमा आएर खोलेको छ, राम्रो गरेछ। उसले चाहिँ वेस्ट रिसाइकल मटेरियलहरू लिएर आउँछ सगरमाथा एरियाकै, माउन्टेन मात्रै होइन, उसले सबै ठाउँमा क्लिन गरेर लिएर आउँछ। लिएर आएर चाहिँ इन्टरनेसनल आर्टिस्टहरू लिएर आएर चाहिँ उसले त्यो वेस्ट मटेरियलबाट चाहिँ आर्टहरू बनाउँछ कि। अब त्यो it's very क्रिएटिभ के
त्यसको दाम त फेरि प्रशस्त आउँछ,
होइन। अब त्यसको अब उसको अपरेटिङ कस्ट त छ, तर उसको अपरेटिङ कस्ट उसले त्यहीँबाट म्यानेज गरिरहेको छ कि हजुरको त्यो आर्टहरू आर्ट वर्कहरू बेचेर।
गर्छ, त्यो बेच्छ, उठाउँछ।
त्यो पनि भेरी क्रिएटिभ, त्यसले पनि राम्रो भइरहेछ र आर्टिस्टहरूलाई वर्कसप पनि भयो, आर्टिस्टहरूको पोर्टफोलियो पनि बन्यो र त्यो एक हिसाबले त्यो सरसफाइ अभियानै हो, क्रिएटिभ सरसफाइ अभियान।
यहाँ सगरमाथाको ढुङ्गा लगाएर घडी बनाएर लाखौँमा बेचिरहेछन्, त्यस्ता पनि छन् होइन।
अब अहिले त छैन होला त्यो, रोके जस्तो लाग्छ मलाई, तर जस मैले पनि सुन्न त सुनेको छ भनेर।
होइन। र अर्को एउटा सगरमाथा चढ्न त गइयो, तर त्यो शिवरात्रिमा पशुपतिको लाइनमा बसे जसरी त्यो टुप्पोमा जान त्यो डेथ जोन भन्दो रहेछ होइन, त्यहाँ कुरेर बस्दाखेरि त्यो कति त्यो विचलित भइन्छ त्यहाँ।
हजुर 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 हजुर। अब त्यसमा पनि पर्सपेक्टिभै कुरा आउँदो रहेछ होइन। अर्को मैले त्यहाँ युजली यो क्वेसन पनि धेरैले आयो, नेपाल सरकारले धेरै पर्मिट दियो, धेरैजना मान्छे गयो, के गरे भनेर। अब त्यसमा चाहिँ के जोडिन्छ भन्दाखेरि हजुरले बुझ्नुपर्ने कुरा के छ यहाँ भने, इन्ट्रेस्टिङ कुरा के छ भने क्लाइम्बरसँग जोडिन्छ शेर्पा, क्लाइम्बरसँग जोडिन्छ कुकिङ स्टाफ, क्लाइम्बरसँग जोडिन्छ बेस क्याम्पको म्यानेजमेन्ट स्टाफ, क्लाइम्बरसँग जोडिन्छ पोर्टर। क्लाइम्बरले नै गरेर त्यहाँ यति धेरै रोजगारी सिर्जना भइरहेछ, त्यो पोजिटिभ एस्पेक्ट पनि छ कि त्यसमा। अब त्यो खालि त्यो मात्रै हेरेर भएन होइन, तर अब त्यो पर्मिट नै काटिदिने त्यो गर्ने भन्नु त्यसमा चाहिँ म सहमत छैन हेर्नु।
त्यो छ,
त्यसमा चाहिँ किनभने त्यो पर्मिट काट्दाखेरि डिरेक्ट इम्प्याक्ट चाहिँ त्यहाँको रोजगारीमा पर्छ पर्छ त्यहाँ। त्यही भएर त्यसमा चाहिँ अब मैले धेरै कमेन्ट पनि गरिनँ होइन। अब हजुरको क्वेसनमा आउँदाखेरि चाहिँ दिक्क लाग्ने, विचलित हुने त्यस्तो त्यहाँ माथि चाहिँ के हुन्छ भने सुरुमा चाहिँ ट्राफिक जाममा परेर मलाई त्यस्तै भएको थियो 15-20 मिनट चाहिँ ओहो यो त डेन्जर एकदमै, अब के गरेर बस्ने यहाँ। अब त्यो एउटा एक्सपिरियन्स केही पनि छैन हजुरको, सानो ठाउँ छ।
कस्तो छ ठाउँ त्यो,
मेन त्यहाँ ट्राफिक जाम हुने भनेको बोटल नेकहरू हो, जहाँ चाहिँ सानो हिँड्ने ठाउँ छ, मोस्टली हिराली स्टेप भन्ने ठाउँमा छ, सानो हिँड्ने ठाउँ हुन्छ, दुईजना मान्छे पास हुन पनि गाह्रो हुन्छ, एक एक स्टेप टेक्ने ठाउँ हुन्छ त्यहाँ हुन्छ। अब त्यहाँ मैले 15-20 मिनट कुरिसकेपछि अब त्यो एक पाइला पनि बढाएको छैन भनेपछि त्यो एटलिस्ट 2 आवर्स जति कुर्नुपर्ने त्यो फोर्सी गर्न सकिन्थ्यो कि। अब त्यो 15-20 मिनट कुरिसकेपछि अनि मलाई त्यो मैले त्यो निकालिदिएँ कि मनबाट, अब त्यो विचलित हुने, ओहो किन आएछु त्यस्तो हुने, त्यो अब दिक्क लाग्ने त्यो पार्ट मैले निकालिदिएँ। अनि बादलहरू केही पनि थिएन, मैले चाहिँ मजाले भ्यू हेरेर बसेँ। मेरो पछाडिको शेर्पा चाहिँ कराइरहेको थियो, मेरै शेर्पा चाहिँ, तर म चाहिँ मजाले भ्यू हेरेर आएको बाटोहरू हेरेर बसेँ। अब त्यसबाट मैले के सिकेँ भन्दाखेरि अब पेसेन्स चाहिँ सिकेँ मैले, उल्टै मलाई सिकायो कि त्यसले सकारात्मक।
सकारात्मक सोच राख्नु पर्दो रहेछ
अब त्यो यसै पनि कुर्नुपर्छ, उसै पनि कुर्नुपर्छ। अब त्यहाँ गएर सुरुमा त फ्रस्ट्रेट हुन्छ हल्ले भने जस्तो ओहो हुन्छ, अब त्यो कति ओहो भन्ने हो, कति घन्टा ओहो भन्ने हल्ले। अब
होइन।
त्यसले गर्दा चाहिँ अलिकति पेसेन्स सिकाउँछ, त्यसले सिकायो मलाई भनौँ न। पेसेन्ट हो नि बस्ने, अब उपाय नै छैन कि त फर्किनु पऱ्यो।
अनि अहिले त्यो सगरमाथा आरोहण पनि पुरा व्यापारीकरण भएको छ भन्छन्, त्यसको दाम पनि एउटा सामान्य, मध्यम र लग्जरी भनेर छुट्याउँदो रहेछन्।
हजुर हजुर।
तपाईँले चाहिँ कुन चाहिँ के यात्रा गर्ने
ए मेरो न एकदम नर्मलै हो मेरो, त्यस्तो लग्जरीवाला भन्दा नर्मलै हो।
त्यो लग्जरीमा चाहिँ के के हुँदो रहेछ?
अब यस्तो हो हजुरको लग्जरीमा चाहिँ हजुरलाई बेस क्याम्पमा कम्फोर्टेबल बनाइदिने हो कि हजुर के कुरामा कम्फोर्टेबल हुन्छ होइन। अब हजुर स्लिपिङ ब्यागमा भुइँमा म्याट्रेस लाएर सुत्न कम्फोर्टेबल हुन्छ भने त्यो नर्मल भयो, बेसिक भयो होइन। मलाई एउटा सानो मिड साइजको बेड राखिदिएँ, म बेडमा सुत्न कम्फोर्टेबल हुन्छ भनौँ न, हजुरलाई त्यो कम्फोर्टेबल लाग्छ भने हजुरलाई एउटा बेड ल्याएर राखिदिन्छु। अब त्यो लग्जरी र नन लग्जरीमा डिफ्रेन्सहरू भने यस्तै सानो सानो कुराहरू मात्रै हो। हिँड्नुपर्ने त्यही बाटो हो, खानुपर्ने त्यही मिल हो होइन, अब जानुपर्ने त्यही डेस्टिनेसन हो, पार गर्नुपर्ने त्यही अब्सट्याकलहरू हो
व्यापार गर्नेहरूले चाहिँ जानेछन् है तरिका।
होइन। ठिकै हो, राम्रै हो त्यो, किनभने उसलाई उसको पर्सनलाइज सब्जेक्टिभ भयो कि त्यो कुरा। हजुरलाई पर्सनलाइज केही कुरा गर्न मन छ भने त्यसमा उसले प्रिकन्डिसन राखेको हुन्छ नि त, त्यहाँ गएर एक्स्ट्रा तिर भन्ने त होइन, उसले पहिले नै हजुरसँग कन्ट्र्याक्ट गर्दाखेरि नै तँलाई एक्स्ट्रा तिर, यो एक्स्ट्रा फेसिलिटीको एक्स्ट्रा तिर्नुपर्ने छ भन्यो भने त त्यो एक हिसाबले ठिकै हो जस्तो लाग्छ मलाई। अनि प्लस हजुरको के छ भने कोही युजली 5वटा अक्सिजन दिन्छ युजली क्लाइन्टलाई। अब कोही क्लाइन्टले मलाई 8वटा चाहियो भन्ला, अब त्यसमा एक्स्ट्रा पैसा होला। अब त्यो चाहिँ अक्सिजनको चाहिँ त्यहाँ पनि मान्छेको भनौँ न डिमान्ड हेरेर क्याम्प 4मा पनि डिसाइड गर्छ क्लाइन्टहरू आफैले, मलाई अझै एक्स्ट्रा थप्दै भनेर। तर अरू फेसिलिटी जस्तै मैले इक्जाम्पल बेडको दिएँ होइन, अब कसैलाई अब रुममा पनि राम्रो रुम चाहियो होला भनौँ न, इन्डिभिजुअल रुम चाहियो, म कसैसँग सेयर गर्दिनँ, इन्डिभिजुअल रुम चाहियो भन्यो भने त्यही अनुसारको प्राइसिङ होला। त्यो चाहिँ डिफ्रेन्स हो।
सुविधाहरू त्यहाँ पनि चाहिन्छ, मान्छे सुविधा भोगी भइसके।
सुविधा, हजुर सुविधाकै लागि हो एक्स्ट्रा पे गर्ने, होला सुविधाकै लागि एक्स्ट्रा पे गर्ने।
अनि त्यो सगरमाथा चढ्दाखेरिको सबैभन्दा सुन्दर पक्ष चाहिँ के हुँदो रहेछ?
अब सुन्दर चाहिँ व्यक्तित्व विकासको कुरा एउटा छ। अब पहिला चाहिँ सौन्दर्यबाटै सुरु गरौँ होइन। सौन्दर्य एकदमै ब्युटिफुल छ त्यो, अब त्यो मैले यहाँ डिफाइनै गर्न सक्दिनँ, त्यो त्यहीँ चाहिँ गएर हेर्नुपर्छ होइन। कुनै कुनै कुरा हुन्छ नि डिफाइनै गर्न नसकिने, इनएक्सप्लिकेबल भन्छ नि, त्यो के भन्नै सकिँदैन। त्यो अब मैले लेख्दाखेरि नै गाह्रो हुन्छ होला, त्यो लेख्न पनि सकिँदैन, लेख्दाखेरि पनि अब त्यो जम्मा 60% मात्रै लेखेर भ्याइन्छ होला कि त्यो ब्युटीको। ब्युटी चाहिँ एकदमै ब्युटिफुल छ हजुरलाई। अनि भनौँ न लकी नै फिल हुन्छ नेपाली हुनलाई पनि। अब भनौँ न हामी कस्टोडियन छौँ यत्रो ठुलो हिमालको भनेर लकी फिल हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ हजुरको व्यक्तित्व विकासमा चाहिँ के हुन्छ भने त्यो यति ठुल्ठुलो हिमालहरूको बिचमा हजुर हुन्छ र हजुर एक पाइलापछि दुई पाइला, तिन पाइला, 10 पाइला हिँड्नु, फर इक्जाम्पल 20 पाइला हिँडेपछि पनि जुन थाक्ने महसुस हुन्छ, जुन गाह्रोपन हुन्छ, त्यसले चाहिँ त्यो अलिकति हिमालले हेपिदिन्छ कि, ठ्याक्कै भाषा भन्नुपर्दाखेरि चाहिँ हिमालले हेपिदिन्छ। हिमालले हेपेपछि चाहिँ हजुर अब हेपियो नि त हिमालले हेपेपछि, अनि त्यसले गर्दा हजुरको अलिक इगोमा चाहिँ अलिकति कम गराइन्छ कि इगोमा। अब सुरुमा चाहिँ म हिमाल चढ्छु भनेर अब त्यो अहमले नै आएको होला, अब बाहिरबाट नभने पनि ब्याक अफ the head त त्यो अहमै होला, तर त्यो अहम चाहिँ हिमाल चढ्दै जाँदाखेरि चाहिँ घट्दै जान्छ मेरो हिसाबले चाहिँ। एउटा हिमालले जित्दै जान्छ एउटा।
जित्दै जान्छ, हिमालले जित्दै जान्छ।
अनि मैले त माथि पुगेपछि फर्स्टमा भनेको ढोगेको हो, ढोगेर अनि बसेको हो, म त्यहाँ बसेँ। अर्को एउटा चाहिँ के पनि सिकाउँछ भने अब वरिपरि यति ठुल्ठुलो हिमालहरू हुन्छ अनि हजुर चाहिँ एकदमै टाइनी फिल हुन्छ कि, यति सानो फिल हुन्छ कि अब त्यसले पनि हजुरको अहमलाई चाहिँ अलिकति कन्ट्रोलमा ल्याइदिन्छ।
तर त्यो टुप्पोमा पुग्दा त मेरो पाइताला मुनि सारा संसार छ जस्तो फिल हुँदैन?
त्यो मलाई चाहिँ भएन, अब कोही हुनसक्छ त्यस्तो।
तर कतिले भन्छन् होइन, किनभने सबै त सानो होचो भयो नि त।
हजुर
8000 भन्दा माथिका सबै हिमाल होचो भए, आफ्नो आँखाबाट मुनितिर हेर्नुपर्ने भयो होइन, एउटा डिफ्रेन्ट फिलिङ त
हजुर हजुर हजुर। होइन, अब हजुर माथि गएर उभिएर सारा संसार मेरो मुनि छ भन्दाखेरि आखिरमा जानुपर्ने त फेरि त्यही सारा संसारमै छ एकछिन 10 मिनटपछि फर्केर फेरि हजुर त्यही धरातलमा
अनि त्यो त फर्किनुपर्छ, गएपछि त फर्किनुपर्छ। तर एकचोटि मान्छेले त त्यो अनुभव सधैँ बस्छु भनेर गएको त होइन नि, होइन?
होइन।
सगरमाथाको टुप्पो म चुमेर आउँछु भनेर गयो
हजुर, अब त्यसमा पनि एस्पेक्ट चाहिँ के छ भने हजुर त्यत्रो ठुलो भनौँ न अब फर इक्जाम्पल हजुरले भने जस्तै टप अफ the world पुगेँ, सबैजना मभन्दा मुनि छ भनेर हजुरले सोच्दाखेरि अब त्यो मैले त सोचेको थिएन, म त ब्ल्याङ्कै थिएँ, मैले हल्लाई भने। अब त्यो सोच्ने हो भने पनि अर्को त्यसको के सोच्नु पऱ्यो भने इन the and त जतिसुकै माथि गयो भने आउने त त्यही समाजमा रहेछस् नि, बस्ने त त्यही मान्छेसँग रहेछस्, त्यही ठाउँमा आउने रहेछ भनेपछि त म भयङ्कर भएँ, म टप अफ the world छु, सबैजना सानो छ भनेर त्यो सोच राख्नु हुँदैन भन्ने चाहिँ सन्देश दिन्छ बरु।
हो भनेपछि मान्छे कसैले पनि म यो ठाउँमा पुगेँ र अरू सबै मभन्दा सानो हुन् भन्न मिलेन।
मिलेन। सक्सेस त थोरै थोरै समयलाई मात्रै लास्ट गर्छ भन्ने कुरा पनि सिकाउँछ कि।
यस्तोले हिजो राजनीतिमा भएकाहरू तल आएको, आज गएकाहरूलाई पनि अलिकति ज्ञान दिन्छ कि, याद गर्नुहोस् होइन।
हजुर,
अब हामीले भन्नुपर्दा
किनभने सक्सेस थोरै पिरियडको लागि हुन्छ, जर्नी इन्जोय गर्नु पऱ्यो र जर्नीमा जो मान्छेले तँलाई साथ दिएको छ त्यसको लागि चाहिँ ग्रेटफुल हुनु पऱ्यो।
त्यो सगरमाथा चढ्दाखेरि मैले सुन्दरताको कुरा गरेँ, सौन्दर्यको कुरा गरेँ, नाम्चेदेखि नै सुरु गरौँ न होइन, लो योबाट यहीँबाट सुरु गरौँ होइन।
हजुर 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 हजुर, लुक्लैबाट यहीँबाट सुरु गरौँ न, यहीँबाट। हजुर हजुर हजुर।
त्यो सगरमाथाको टुप्पोसम्म सबभन्दा सुन्दर ठाउँ कुन लाग्यो तपाईँलाई?
अब टुप्पो अब हिमालको हिमाल हजुर मलाई ठ्याक्क लगेर त्यहाँ राखिदिएँ भन्यो भने चाहिँ त्यो बाल्कनी भन्ने ठाउँमा लगेर राखिदिएँ भन्छु त्यो सनराइजको टाइममा।
जहाँ फेरि जानु म पर्छ, म त्यो यो ठाउँ हेरिरहँ
अब मैले समिटबाट सनराइज त देखिनँ किनभने म सनराइज भन्दा बाल्कनीमा थिएँ, समिटबाट अझै राम्रो देखिन्छ होला त्यो थाहा भएन।
होला होइन, टुप्पोबाट देखिन्छ नि
तर म जहाँ पुगेर मैले सनराइज हेरेको थिएँ त्यो ठाउँमा फेरि सट्ट लगेर मलाई चाहिँ एकछिन राखिदिएर लिएर आउँछ भने सनराइजमा लैदिए चाहिँ हुन्छ त्यो बाल्कनी भन्ने ठाउँमा।
है।
त्यही भनौँ म सबभन्दा ब्युटिफुल मोमेन्ट चाहिँ त्यही थियो।
अनि जे होस्, यहाँबाट एउटा सन्देश आयो, टुप्पोबाट मा पुगेपछि आखिर तल आउनै पर्छ भन्ने, त्यसको लागि धन्यवाद। अनि अर्को एउटा सोध्न चाहेँ मैले, यहाँ त सोखले पाइलट पनि विमान पनि चलाउनुहुन्छ, त्यो हिमाल त्यो आफूले चलाइरहेको प्लेनबाट यहाँले त्यो अन्नपूर्णहरू हेर्नुहुन्छ कि अरे होइन, त्यो टाढा विमानबाट हेर्दाखेरि हिमाल सुन्दर देखिँदो रहेछ कि पाइलाले टेक्दाखेरि
हजुर, त्यो दुइटैबाट देख्छ, त्यो चाहिँ कम्पेयरै गर्नु मिल्दैन। अब किनभने त्यो हिमाल माथिबाट हेर्दाखेरिको हजुरको छुट्टै पर्सपेक्टिभ हुन्छ, छुट्टै बर्ड्स I देखिन्छ, झन् बढी कुराहरू देखिन्छ। अब त्यहाँबाट हेर्दाखेरि पनि छुट्टै पर्सपेक्टिभ देखिन्छ। अब त्यहाँबाट हेर्दाखेरि चाहिँ त्यहीँ गएर हेर्दाखेरि चाहिँ हजुर अलिकति बढी टाइम स्पेन्ड गर्न पाइन्छ, त्यो हिसाबले चाहिँ अझै राम्रोसँग हेर्न पाउने भयो हिमाल सौन्दर्यको हिसाबले। तर माथिको भ्यू पनि त्यो अब कोही कतिले चाहिँ के भन्छ भने हेलिकप्टरबाट जाँदाखेरि त्यस्तो राम्रो देखिँदैन, हिँडेर जानुपर्छ। हो, हिँडेर जानेको छुट्टै एक्सपिरियन्स छ, लोकल इन्टरेक्सन हुन्छ, तल जे कुरा माथिबाट देखिँदैन त्यो हिँडेर धेरै कुरा देखिन्छ, ह्युमन इन्टरेक्सन एकदमै धेरै हुन्छ भनौँ न, छुट्टै रमाइलो छ, छुट्टै धेरै कुरा सिकिन्छ।
देखिन्छ?
तर माथिको पनि छुट्टै रमाइलो छ, त्यसको छुट्टै अलगै रमाइलो छ त्यसको फेरि।
होइन, त्यो त फरक देखिहाल्छ नि।
हजुर हजुर,
त्यही सगरमाथाको होइन होइन, चुचुरो टाढाबाट हेर्दाखेरि चट्ट मिलेको देखिन्छ, माथि जाँदाखेरि अलिकति सम्म होला, त्यो त्यो भ्यू त्यहाँबाट देखिँदैन होइन, त्यो फरक।
त्यही भएर त्यो कम्पेयर गर्न मिल्दैन भन्छु म। हजुर हजुर हजुर, हो, त्यस्तो फरक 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 भ्यूहरू देखिन्छ, फरक फरक भनौँ न हजुरको एक्सपिरियन्स हुन्छ। तर त्यो एउटाभन्दा अर्को राम्रो भनेर चाहिँ अब मेन्टल स्ट्रेन्थ, हजुरको व्यक्तित्व विकासको लागि चाहिँ हिँडेरै गएको राम्रो होला होइन। धेरै कुराहरू सिकाउँछ। जस्तै मैले भने नि, हिमालले हेपिदिन्छ, हिमालले हेपेपछि धेरै कुरा सिकिन्छ, स्ट्रगलमा धेरै कुरा सिकिन्छ होइन। त्यहाँ माथि त्यो प्लेनबाट जाँदाखेरि स्ट्रगल त हुँदैन, तर भ्यू वाइज मात्रै कम्पेयर गर्दाखेरि मैले भ्यू चाहिँ दुइटैको दुइटैको राम्रो हुन्छ।
मैले अघि कतै खोजिरहेको थिएँ, गुगलमा यसो हेरिरहेको थिएँ, यो 10-15 वर्षको अन्तरालमा सगरमाथाकै त्यो हिउँहरूको मोटाइ घटेको छ भनेर मैले देखेँ।
हजुर
अब यो कुरातिर पनि त आरोहीहरूले अब सोध्नु पर्ला नि त होइन, किनभने बढी आरोही हुँदाखेरि अब त्यो सगरमाथाको त्यो चाम मर्ने हो कि?
हजुर।
सगरमाथा हामीले आज त होइन धेरैजना बाँचेका छौँ व्यवसायले गर्दाखेरि, त्यो पर्वतारोहणले गर्दाखेरि। भोलि अब यस्तो अवस्था आयो कि त्यहाँ हिउँ नै बाँकी नहुने अवस्था आयो भने के गर्ने भनेर पनि त अलिक सोध्नु पर्दैन त, एउटा त्यताबाट पनि त सोध्नु पऱ्यो नि होइन।
हो, त्यो अब हिउँ पग्लेको त हजुरको ग्लोबल वार्मिङले नै गरेर हो होइन।
हो,
अब आरोही धेरै गएर पग्लेको त भन्नु मिल्दैन। अब अलिकति उसले त्यहाँ गएर भनौँ न, अब हामी नै भनौँ, म पनि गइसकेको मान्छे भएँ होइन, अलिकति हामीले अलिकति पल्युसन गरेको गरेको देखिन्छ होला भनौँ न आरोहीहरूले।
अनि त्यो आएको छ नि, मैले कुरा काटेँ, जस्तै त्यो माइक्रोप्लास्टिकहरू पनि होइन, त्यहाँ त्यो लुगाबाट खस्छ अरे के गर्छ अरे, त्यसले हिउँ पगालिरहेछ भनेर आउँछ भनेपछि त आरोहीको पनि त दोष त साथ दिनु छ नि।
हजुर हो। अलि त्यस्तो अब हिउँ पग्लिनेमा चाहिँ 100%मा चाहिँ एकदमै थोरै प्रोपोर्सनमा छ होला पग्लिनेमा चाहिँ। अब माइक्रोप्लास्टिकहरू हिउँमा भेटियो, त्यो पग्लेर तल आउँदा खोलामा भेटियो, त्यो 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 प्रब्लम त छ। त्यो अहिले मैले भने नि फोहोर व्यवस्थापनको प्रब्लम छ, त्यो इन्टरलिङ्क नै हुन्छ यो माइक्रोफाइबरहरूमा, यो माइक्रोप्लास्टिकहरू त्यो हिउँमा भेटेर तल आएर चाहिँ खोलाहरूमा नै भेटिने, कन्ज्युम गर्दाखेरि पानीमै आउने, पानीमै कति भेटियो भनेर आउँछ। त्यस्तो प्रब्लम चाहिँ अब त्यो क्लाइम्बर मात्र नभएर क्लाइम्बर शेर्पा जो जो चाहिँ माथि गइरहेछ सबैको अलिअलि कन्ट्रिब्युसन त्यसमा छ। अब हिउँ नै पग्लिनेमा चाहिँ ग्लोबल वार्मिङ नै हो मोस्टली। अब त्यो फेरि ग्लोबल वार्मिङको एस्पेक्टमा त्यो पनि पर्छ अलिअलि चाहिँ, त्यही भएर मैले प्रोपोर्सन बेसिसमा चाहिँ त्यसले चाहिँ अलिकति कमै हो जस्तो लाग्छ।
हो त्यो, अनि त्यो कम होला, तर सबैलाई मिलाउँदा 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 सबैतिर कम कम गर्दै जाँदा त ठुलो बन्छ नि त होइन।
हजुर हजुर हजुर। अब त्यो ग्लोबल वार्मिङलाई जिरो बनाउने, हिउँ पग्लिने नै जिरो बनाउने हामीले भन्ने कुरा चाहिँ अब त्यो अलिकति इक्विलिब्रियममा आउन त अब इकोनोमिक्समा पनि गाह्रै छ, वर्ल्डमा पनि गाह्रै होला, तर कन्ट्रोल गर्नलाई हामीले ट्राई गर्नु चाहिँ सकिन्छ।
त्यो अवस्था किनभने मैले यो पर्यावरणकै कुरा गरेँ हो।
हजुर हजुर
जस्तै अहिले अब हिमालमा हिम नदीहरूको सङ्ख्या बढ्दैछ, हिमतालहरू बढ्दैछन्, पग्लिँदै हिम नदीहरू पग्लिँदैछन् होइन। अब हुँदा हुँदा बढी हाइड्रो पावरहरू बनाएर बिजुली निकालेरदेखि धेरै चिजले गर्दाखेरि हिमालको हिउँलाई फरक पार्दो रहेछ,
हजुर। अब इकोलोजीमा फरक परिहाल्छ अलिअलि।
इकोलोजीमा फरक पार्दो रहेछ होइन। त्यतातिर पनि अब आफूलाई चाहिने जस्तो बाहेक अरू नगरौँ है, हामीले अमेरिका चिनलाई देखाएर तिमीहरूले कार्बन उत्सर्जन गरिरहेको छौ, त्यो भएर हाम्रो हिमाल पग्ल्यो भन्ने मात्र होइन, हामीले गर्न सक्ने चिज पनि हामीले गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
अब 47% जङ्गल भए नेसन, I think वर्ल्डको सेकेन्ड हो, भुटान हो फर्स्ट, सेकेन्डमा छौँ हामी। अब नगरेको चाहिँ भन्न मिलेन यसो, अब त्यो धेरै राम्रो कुरा हो। 47% जङ्गल हुनु भनेको त हामी त कार्बन ट्रेड गर्दाखेरि पोजिटिभ छ हाम्रो, हामीले बेच्छौँ, त्यो हिसाबले गरेकै छैन त भन्न मिल्दैन, गरेकै हो। अब त्यो गर्दा गर्दै पनि अब यो इन्भाइरोमेन्ट भनेको त एउटै हो नि त।
हो, इकोसिस्टम त जोडिएको हुन्छ,
अब एउटै हुँदाखेरि चाहिँ अब हामीले मात्रै गर्दाखेरि चाहिँ त्यति कन्ट्रोल चाहिँ नभए जस्तो देखिन्छ होइन। अब त्यो ओभरअल गर्नुपर्ने हो। अब त्यो ओभरअल गर्दाखेरि पनि अब डेभलपमेन्ट एस्पेक्ट एउटा छ, इकोनोमिक एस्पेक्ट एउटा छ, अब त्यो सबैलाई समेटेर इक्विलिब्रियममा लान नसक्ने भएर नै कसरी लाने भन्ने हिसाबले नै यो कार्बन ट्रेडिङको कन्सेप्ट पनि आएको हो। यो स्टक मार्केट जस्तो ट्रेड गर्ने, सेयर जस्तो ट्रेड गर्ने भनेर त्यसैलाई कम गर्न नै आएको हो यो खास चाहिँ। अब नेपालले गरेकै छैन त म भन्दिनँ, 47% जङ्गल भनेको त त्यो वर्ल्डको सेकेन्ड भनेको त अब त्यो चान्चुने कुरै होइन, धेरै राम्रो कुरा हो, गर्न त गरेकै छ हेर्छु।
गरेछ।
तर अब त्यो हलले भने जस्तै मेन त्यहाँ आरोहीहरूले भनौँ न, अब क्लाइम्बरहरूले अथवा त्यहाँ जाने कम्पनीहरूले, शेर्पाहरूले चाहिँ त्यहाँ गएको फोहोर नियन्त्रण गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूले लगेको फोहोर चाहिँ फिर्ता लिएर आइदिनु।
फिर्ता ल्याउनुपर्छ।
त्यो गऱ्यो भने चाहिँ हाम्रो साइडबाट त्यहाँ गर्न सक्ने चाहिँ म्याक्सिमम् कुरा हुन्छ कि। अब ग्लोबल, अब अर्थ नै तातिरहेछ, अर्थै तातिएको कुरालाई।
हो नि, हरेक इन्डिभिजुअल पर्वतारोहीले आफ्नो एउटा ड्युटी पुरा गरिदियो भने त, किनभने नियममा छ, कानुनमा छ, सबै कुरा लेखिया छ, तर अनुगमन छैन, त्यसले गर्दाखेरि भइरहेको छैन नि त।
हजुर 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 हजुर
आफ्नो दायित्व आफैले पुरा गरिदियो भने पनि त धेरै कमी आउँछ नि त।
हो।
भोलि जानेले फोहोरको डङ्गुर देख्नु पर्दैन नि त सगरमाथामा।
तर अब अहिले एक्सपेडिसन, अब त्यो पुरानो फोहोरहरू पनि छ त्यहाँ चाहिँ। अहिले एक्सपेडिसन गर्ने कम्पनीहरूले चाहिँ मोस्टली ब्रिफिङमा नै सबै कुरा भनेको हुन्छ, तपाईँहरू फोहोर ल्याउनुपर्छ, नभए यति यति तपाईँको जफत हुन्छ, एसपिसिसीले पनि कारवाही गर्छ। एसपिसिसीले भनेको चाहिँ पल्युसन कन्ट्रोल कमिटी छ, उसले नै कारवाही गर्छ। जस ब्रिफिङ राम्रो छ अहिले म जाँदाखेरि पनि पोजिटिभै थियो त्यो चाहिँ। हामीले पनि हाम्रो फोहोरहरू लिएर आएकै हो।
सबै ल्याए जस्तो लाग्छ।
अब त्यो चाहिँ म भन्नै सक्दिनँ कि, त्यो चाहिँ म भन्नै सक्दिनँ सबैले ल्यायो भन्नुहोस्, सबैले ल्यायो ल्याएन त्यो चाहिँ म स्योर भन्नै सक्दिनँ। हामीले चाहिँ ल्यायौँ। पु ब्यागहरू दिन्छ हजुरलाई, हजुरको त्यो पु गरेको बेलामा लिएर आउने भनेर पु ब्यागहरू गएर लिएर आउनै पर्छ। पु ब्याग लिएर आएर एसपिसीलाई दिएन भने हजुरको सर्टिफिकेट दिँदैन।
त्यसलाई अनि डम्प गर्ने कहाँ त?
अब त्यो त हामीले एसपिसीले ल्याएर दिन्छौँ, उसले तल लिएर जान्छ।
ए बेस क्याम्पमा।
बेस क्याम्पमा ल्याएर हाम्रो एउटा टेन्ट नै हुन्छ, क्राम्पोन पोइन्ट भन्ने हुन्छ, एउटा क्राम्पोन लाउने ठाउँ, त्यो लिएर एउटा टेन्ट राखेको हुन्छ। अनि हामीले ल्याएर चाहिँ डिपोजिट गर्दाखेरि उसले लिने मात्रै होइन, उसले कुन कम्पनीको कति नम्बरको सबै डिटेल नै राख्छ उसले, सबै डिपोजिट गरेर अनि उसले व्यवस्थापन गर्छ। अब त्यहाँसम्म ल्याएपछि त राम्रै व्यवस्थापन गर्ने भयो, उसले गर्छ।
उसले त गर्ला, त्यो उसले त त्यो गर्दा त्यो पनि एउटा राम्रो हो।
हजुर
किन भन्दाखेरि आज जति छ फोहोर त्यो बढेन भने पनि त्यो राम्रो हो कि होइन?
राम्रो हो, हजुर हो। घट्छ नै होला, पोजिटिभ नै हौँ न, घट्छ नै होला। अब हामीसँग फेरि शेर्पाहरू हुनुहुन्छ, शेर्पा हिमालमा काम गर्ने भनौँ न, जेनरली शेर्पा भन्छ, तर त्यहाँ हिमालमा काम गर्ने शेर्पा मोस्टली तामाङ, गुरुङहरू पनि हुनुहुन्छ, मगर यिनीहरू हुनुहुन्छ धेरै। उहाँहरू एकदम बलियो हुनुहुन्छ, उहाँहरूसँग मजाले, उहाँहरू बलियो पनि हुनुहुन्छ, एजुकेटेड पनि हुनुहुन्छ, हाइली क्वालिफाइड हुनुहुन्छ। त्यो एरियामा उहाँ जतिको क्वालिफाइड वर्ल्डभरि कोही पनि छैन। त्यो म मजाले एकदम गर्वका साथ भन्न सक्छु त्यो कुरा चाहिँ। हाम्रो 8000 मिटरमा जो आइएफएमजिए गाइडहरू काम गर्नुहुन्छ अथवा जो शेर्पाहरू काम गर्नुहुन्छ, जो चाहिँ जसको चाहिँ धेरै एक्सपिरियन्स छ, उहाँहरू जति दक्ष त्यो एरियामा कोही पनि छैन।
संसार
सो उहाँहरू नै हामीसँग हुनुहुन्छ भने उहाँहरूसँग समन्वय गरेर त्यो क्लिनअप क्याम्पेन गर्न सकिन्छ। अब त्यसको लागि एउटा सर्टन इकोनोमिकल भनौँ न एउटा च्यालेन्ज होला, त्यो ट्याकल गर्नलाई चाहिँ बरु अध्ययन गरेर चाहिँ उहाँहरूसँग समन्वय गरेर गर्न चाहिँ मजाले सकिन्छ। तर त्यसमा निरीक्षण चाहिँ अब मेबी नेपाल आर्मी जस्तो संस्थाको एउटा।
किनभने सरकारले नि सोध्नु पर्यो के भन्दाखेरि हामी संसारमा हाम्रो नाम सगरमाथा देखाएर बेच्छौँ, हाम्रो गर्व भन्छौँ, हाम्रो गर्व।
हजुर हजुर
अझ शेर्पाहरूले अब अरूले त आफ्नो भगवान् पुज्ने र भगवान्को वरिपरि त खराब हुनु भएन नि त, भगवान्को दोहन हुनु भएन नि त, भगवान्को त सत्कारै हुनु पऱ्यो नि त।
हजुर हजुर भएन, हजुर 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 सत्कारै हुनु पऱ्यो, ठिक हो, त्यसमा त कुनै उनै छैन।
अनि के छ फेरि एकचोटि गएर सत्कार गर्ने विचार छ फेरि कुनै दिन?
अब अहिले त छैन, त्यो तुरुन्तै त केही पनि छैन सत्कार गर्ने विचार
तुरुन्तै त कहाँ भर्खर फर्केर आएको मान्छेलाई अहिले नै त के रहर जाग्छ।
अहिले त छैन। हजुर अहिले त्यस्तो केही।
तर जाने मान्छेहरू के भन्छन् भने नसा लाग्छ, एकचोटि गएपछि फेरि जाउँ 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 लाग्छ भन्छन्।
हजुर
त्यस्तो हुँदो रहेछ।
अब यस्तो हुन्छ, त्यहाँ हुँदाखेरि चाहिँ यहाँ कहिले आऊँ जस्तो हुन्छ, यहाँ आएको भोलिपल्टदेखि त्यहीँ ठिक छ जस्तो हुन्छ, त्यो चाहिँ हुन्छ। तर सगरमाथै चढ्छु म फेरि गएर भन्ने चाहिँ छैन मेरो दिमाग।
सारा संसारको तनावबाट मुक्त होइन, केही पनि आउँदैन।
हजुर दिमागमा केही पनि आउँदैन कि, नथिङ, केही पनि हुँदैन, ब्ल्याङ्क हुन्छ।
त्यसले त मान्छेलाई त्यो 1.5-2 महिना त दिमागलाई त साह्रै रिल्याक्स दिन्छ होला
हजुर अब रिल्याक्स पनि हुन्छ। अब हजुरको फिजिकल्ली अलिक च्यालेन्जिङ भएर चाहिँ एउटा च्यालेन्ज पनि हो त्यो। सर्टन टाइम हजुर बेस क्याम्पमा बस्दाखेरि अथवा भनौँ न अब क्याम्प 1 क्याम्प 2 पुगेर रिल्याक्स गरेर हेरेर बस्दाखेरि चाहिँ अब आनन्दै आउँछ कि ब्ल्याङ्कै हुन्छ। तर त्यो हिँडेर पुस गर्नु पर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ।
है।
हजुर अलिकति होइन, अलिकति धेरै च्यालेन्जिङ हुन्छ।
कति वर्षको मेहनत भयो आफ्नो सगरमाथा चढ्न?
मैले चाहिँ अब 1 इयरको ट्रेनिङ गरेँ, एक वर्ष आफै ट्रेनिङ गरेँ।
तर पहिला अरू हिमाल पनि चढ्नु भएको थियो नि त होइन?
हजुर हजुर तिनवटा मैले 6000 मिटरको हिमाल चढाएको थिएँ पहिला। एउटा चाहिँ मेरा पिक भन्ने चढाएको थिएँ, त्यो चाहिँ मकालु बरु नेसनल पार्कमा छ। एउटा चाहिँ लोबुचे भन्ने चढेँ, यो चाहिँ सगरमाथा नेसनल पार्कमै हो। अनि एउटा चाहिँ चुलु भन्ने चढेँ, त्यो चाहिँ मनाङमा छ। यो तिनवटा चढेपछि अनि सगरमाथा चढेँ।
त्यो सानो चढ्दा र ठुलो चढ्दामा फरक चाहिँ के हुँदो रहेछ?
अब यस्तो हजुरको
जोखिममा केही फरक हुन्छ
जोखिममा नि फरक हुन्छ, जोखिममा फरक हुन्छ, एल्टिट्युडमै एल्टिट्युड सिकनेस लाग्न सक्ने चान्सै हाई हुन्छ, एक्जर्सन हाई हुन्छ। तर हजुरले अब भनौँ न, अब वकालतकै इक्जाम दिँदाखेरि 5 वर्ष वकालत गरेर के सिकिस् र 40 वर्ष वकालत गरेर के सिकिस् भन्दाखेरि त एक्सपिरियन्स हो नि त। हजुरको त्यो प्रोलङ गराए गरे गराए गरे गरेपछि जुन एक्सपिरियन्स बिल्ड हुन्छ त्यही हो कि त्यो हिमालमा। अब 6000 गर्दाखेरि पनि केही पनि नसिक्ने होइन, धेरै कुरा सिक्छ। अब त्यही 6000को प्रोलङ भयो कि त्यो 8000 चाहिँ अलि अलिक अलिक एक्सट्रिम भर्जन भयो कि, त्यही भएर त्यसले अझै बढी चाहिँ हजुरको व्यक्तित्व विकासै भन्छु म त, व्यक्तित्व विकासमा चाहिँ अलिक ठुलै भूमिका खेल्छ, अलिक प्रोलङ वेमा, अलिक प्रोलङ टाइमसम्म त्यहाँ बस्यो भएर, अझै अलिक बढी मिहिनेत गरे भएर।
है? यहाँसम्म आउनुभयो, हामीलाई समय दिनुभयो र सबैभन्दा ठुलो कुरो सगरमाथालाई हामीलाई अझ अलि चिनाइदिनु भयो।
हजुर।
हाम्रो नकारात्मक सोच थियो भने त्यसलाई सकारात्मक बनाइदिनु भयो, सकारात्मकलाई अझ सकारात्मकै बनाइदिनु भयो र सबैभन्दा ठुलो सन्देश दिनुभयो अधिवक्ता सुधिज्ञ पन्तले, आखिर मान्छे जति उचाइमा गए पनि झर्ने जमिनमै हो, आफ्नो धरातलमै हो, त्यही भएर घमण्ड नगरौँ।
हजुर।
जहाँ जति उचाइमा चढे पनि घमण्ड नगरौँ र सत्कर्म गरिरहौँ, होइन त?
हजुर, त्यही नै भन्नु।
यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुरलाई पनि, thank you so much.